नमस्कार सेवाङमी। आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 4 लाम्पाने स्थित एउटा सामुदायिक भवनमा प्रेमवादी 8 दिवसीय यहाँ आमश उपचार भइरहेको स्थानबाट हामी यहाँहरू सामु बोलिरहेका छौँ। र आज हामी बेलबारी नगरपालिका, हेभेन्ली पाथ बेलबारी नगरपालिकाका अध्यक्ष मिना बान्तावाका साथ हामी यहाँ छौँ र हामी उहाँसँग छोटो कुराकानीको लागि म हजुरहरूलाई यहाँ जोड्न गइरहेको छु।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
सेवाङमी, नमस्कार। आज यो जुन यहाँहरूले 8 दिने आमश उपचार यहाँ चाहिँ सञ्चालन गर्नुभएको छ, यो के चाहिँ तपाईँहरूले चाहिँ आफ्नो के दृष्टिले चाहिँ अथवा के चाहिँ भएर चाहिँ यो चाहिँ आमश उपचार राख्नुपर्ने महसुस गर्नुभयो तपाईँहरूले यहाँ?
अब यो शिविरको बारेमा भन्नुपर्दा अब विशेष गरी त अब हामीलाई अब गुरु हजुरकै आशीर्वाद हो। र धेरै यहाँ पनि धेरै रोगीहरू हुनुहुन्छ, होइन? अनि यो ठाउँमा पनि अब यसरी यो आमश उपचार हामीले यहाँ गर्नु सक्यौँ भने यहाँको आमा बाबाहरू, विशेष गरी अब वृद्ध बाबा, आमा, होइन?
वृद्ध बाबा।
र कतिपय
अलिकति गरिबीमा पिल्सिएकाहरूले पनि उपचार, होइन?
हो, लिन पाउने, यो भनेको एकदमै निःशुल्क, है?
निःशुल्क, हजुर।
अनि फेरि अब यो उपचार भनेको चाहिँ एउटा आत्मा, मन, शरीरको उपचार, होइन? अहिलेसम्म अब उपचार, डाक्टरले दिएको उपचारमा एउटा आत्मिक उपचार छैन है। एउटा त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा आत्मा, मन, शरीरको उपचार यहाँ दिनु पाउँदा, जस यहाँको एउटा बासिन्दाले, यहाँको बाबाजन आमाजनहरूले यसरी रोगीहरूले लिन पाउँदा उहाँहरूलाई पनि राम्रो, हामीलाई पनि धेरै आनन्द, होइन? हुने भएकोले गर्दाखेरि हामीले यहाँ यसरी
अथवा प्रेमवादबाट सिर्जित एउटा उपचार विधि यो गाउँठाउँमा पनि सबैलाई एउटा निःशुल्क रूपमा दिउँ भन्ने चाहिँ हेतुले, होइन, तपाईँहरूको विचारले यो आयोजना गर्नुभयो।
हजुर, हजुर। एउटा अनि यस्तो पनि अब जस्तै यहाँको बासिन्दाहरूलाई यो प्रेमवाद भनेको के हो भनेर कतिलाई थाहा पनि छैन, होइन? अनि प्रेमवादले गर्न खोजेको चाहिँ के चाहिँ हो भनेर यो हामीले यो उपचार यहाँ राखिसकेपछि उहाँहरूले धेरै कुरा बुझ्नु हुनेछ र, होइन? त्यो भनेर पनि हामीले विशेष गरी चाहिँ यहाँनिर यो उपचार हामीले आयोजना गरेको हो।
गर्नुभएको। अनि यो अब जुन उपचार, अब हरेक उपचारमा त पैसाको कुरो आउँछ, विभिन्न डाक्टर, विभिन्न धामी वैद्य जहाँ जाँदा पनि यहाँ तपाईँहरूकोमा चाहिँ के छ, यसो शुल्क तिर्नुपर्ने नपर्ने के कस्तो छ, सबैले बताइदिनु न। हजुर।
यो हाम्रो चाहिँ एकदमै निःशुल्क हो। हजुर। यसमा एक पैसा पनि लाग्दैन।
लाग्दैन, हजुर।
अब जुन अब हामीले यो आमश उपचार जति पनि शिविरहरू गरिरहेको छौँ, यहाँ सबैतिर नै यो निःशुल्कै भइरहेको छ र हामीले यहाँ पनि यसरी निःशुल्कै गरिरहेको छौँ।
हजुर। अनि भनेपछि यो कति दिने शिविर हो?
यो चाहिँ अहिले 8 दिने शिविर चाहिँ हामीले सञ्चालन गरेका छौँ। र हाम्रो हिजो 15 गतेदेखि सुरु भएको।
सुरु भएको।
22 गतेसम्म, 22 गते चाहिँ हाम्रो समापन छ।
समापन।
मास्टर गटेन्जेल गुरु हजुरको समूह उपस्थितिमा यो कार्यक्रम सम्पन्न हुनेछ।
हजुर। अनि यहाँ अब यत्रो चाहिँ अब 8 दिनको अब यावत थुप्रो खर्चहरू छन्, होइन, दैनिक थुप्रैले उपचार पाइरहेको अब हामीले देख्यौँ। अब यसको खर्चहरूको चाहिँ के गरेर चाहिँ तपाईँहरूले चाहिँ एरेन्ज गर्दै हुनुहुन्छ?
अब यो खर्च भन्नुपर्दा चाहिँ हामीले चाहिँ कसो गरेको छौँ भने, एउटा त मूर्तिदानबाट, अनि अर्को कुरा चाहिँ हामीले कमिटीहरूले सबैले पैसाहरू अलिअलि उठाएर, अनि विशेष गरी हामीलाई यो खानपानमा सौजन्यहरू आइरहेको छ। र हामी यो मोरङ जिल्लामा हामी जम्मा 11वटा इकाइ छ। 11वटा इकाइले चाहिँ एकअर्कामा सहकार्य गर्दैछौँ र त्यो जिल्लाले त्यो एउटा गर्नुभएको छ र त्यसरी हाम्रो यो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ।
सञ्चालन भइरहेको छ।
हजुर।
र अब अन्तमा केही भनिदिनुहुन्छ कि हाम्रो दर्शकवृन्दलाई, तपाईँको आफ्नो छुटेका केही भन्नुपर्ने केही छ भने अन्तिममा भनिदिनु न।
यो म चाहिँ के भन्न चाहन्छु भने अहिले यहाँ मात्रै होइन, सबैतिर नै रोगले चाहिँ धेरै मान्छे ग्रस्त भएका छौँ। र हामीले कति बिरामी डक्टरले फ्यालेको बिरामीहरू पनि यो आमश उपचारले चाहिँ धेरै नै राम्रो भएको छ। र यसमा अब पैसा पनि नलाग्ने, यो एउटा आत्मा शरीर मनको उपचार चाहिँ एकदमै यो संसारको नै उत्कृष्ट हामीले ठानेका छौँ। र किनभने हामीले यो भनेको मात्रै होइन, हामीले चाहिँ एउटा यो हाम्रो व्यवहारिक रूपले नै यो देखेको, हामीले अनुभव गरेको कारणले गर्दाखेरि यो चाहिँ मलाई यस्तो लाग्छ कि यो चाहिँ संसारकै उत्कृष्ट यो उपचार हो। आ माने आत्मा, म माने मन, शरीर स माने शरीर, आत्मा शरीर मनको उपचार चाहिँ एकदमै अहिले भनेको छ भने शरीरको मात्रै उपचार भइरहेको छ होइन, तर आत्मा र मनको उपचार चाहिँ पाइएको छैन।
पाइएको छैन।
तर यो प्रेमवादले चाहिँ एउटा यो आत्मा मनको उपचार पनि दिएको छ। त्यसैले गर्दा म हजुरहरूलाई यही भन्न चाहन्छु, यहाँ चाहिँ एउटा शरीरको मात्रै उपचार होइन, एउटा आत्मा मनको पनि उपचार हुन्छ र धेरैको उद्धार पनि भइरहेको छ। जस्तै यो आमश उपचार लिने मान्छेहरूमा नि 100 जनाले लिनुभएको छ भने 98 जनाको चाहिँ एकदमै सकारात्मक नै आइरहेको छ क्या।
आइरहेको छ, हजुर।
त्यसले गर्दाखेरि म सम्पूर्ण हजुरहरूलाई यही भन्न चाहन्छु, जसरी कसरी हुन्छ, के गरेर हुन्छ, यो आमश उपचार शिविर भएकोमा गएर चाहिँ हजुरहरूले यसको लाभ चाहिँ लिनुहोस् भन्न म चाहन्छु।
लिनु होला। ल हुन्छ, हामीलाई यस आमश उपचारको बारे चाहिँ विभिन्न जानकारीहरू दिनुभयो, हजुरलाई धन्यवाद फेरि पनि।